विगत लामो समयदेखि प्रधानमन्त्रीलाई प्रश्न गर्न पाऊँ भन्दै सदनमा अवरोध गर्ने प्रतिपक्षको अडान र मागलाई बुझेर प्रधानमन्त्रीले अचानक प्रतिनिधि सभामा सदस्यलाई प्रश्न सोध्न सभामुख समक्ष समय मागे। पछि विपक्षका केही सदस्यहरूले नियम र नियमावलीको बखान गरिरहँदा एउटा कुरामा चाहिँ म कन्भिन्स भएको छु कि विपक्ष भनेको विरोध गर्नकै लागि हुँदा रहेछन् भन्ने। जब यतिका समयसम्म दिनहुँ प्रधानमन्त्रीलाई रुलिङ होस् भनेर सभामुखका अगाडि विपक्षबाट विरोध भयो, त्यो त फगत विरोधका लागि विरोध मात्र रहेछ। किनकि जब प्रधानमन्त्री स्वयंले सभामुख समक्ष सदस्यहरूको प्रश्नको जवाब दिन आफू तयार रहेको र सवाल जवाफका लागि समयको माग भयो, तब विपक्षले प्रश्न नै बिर्सेका हुन् वा सोध्न लायक प्रश्न नै नभएर हो। विपक्षी सांसदहरूले यसले हाल सदनमा रहेका विपक्षीहरू कति तयारमा रहँदा रहेछन् सवाल जवाफका लागि भन्ने स्पष्ट पारिदिएको छ। उता आफूलाई अरूभन्दा अलग हुँ भन्ने भाष्य बनाउन खोजिरहेका प्रधानमन्त्रीको एउटा अभिव्यक्ति भने विवादमा पर्यो। नेपाल र भारतबीच भइरहेको सीमा विवादका विषयमा प्रधानमन्त्रीले नेपालले पनि भारतको जमिन अतिक्रमण गरेको रहेछ भनेर जुन कुरा आफू प्रधानमन्त्री भएपछि मात्र थाहा भएको भन्ने अभिव्यक्ति दिए र विवादको बिउ रोपिदिए।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
एउटा सार्वभौम सम्पन्न राष्ट्रका प्रमुखबाट आएको त्यो अभिव्यक्ति सही थियो या गलत प्रधानमन्त्री नै जानुन्, तर कुनै पनि संवेदनशील विषयहरूमा कुनै कुरा बोलिन्छ भने त्यसको दूरगामी असर राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबमा कति पर्न सक्छ, त्यो देशको अनुकूल बन्छ या प्रतिकूल भन्ने कुराको ख्याल चाहिँ राख्नै पर्छ। यसलाई प्रधानमन्त्रीको मनोविज्ञान कूटनीतिको अभिव्यक्ति भनेर बुझ्ने हो भने पनि नेपाल भारत सीमा विवादलाई अन्तर्राष्ट्रिय बहसमा लाँदै गर्दा त्यो नेपाल अनुकूल नहुन सक्छ। अन्तर्राष्ट्रिय स्तरमा प्रधानमन्त्रीको त्यो अभिव्यक्ति नेपालकै लागि घातक बन्न सक्छ। उता प्रधानमन्त्रीको विवादित अभिव्यक्तिले विपक्षीहरू उग्र छन्। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती हो भन्दै यसलाई सच्याउन माग गरिरहेका छन्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने 5 दिने औपचारिक भ्रमणका लागि भारतको नयाँ दिल्ली पुगेका छन्। सभापति रवि लामिछानेलाई भारतीय जनता पार्टी भाजपाका शीर्ष नेताले स्वागत गरेका छन्। सत्तारूढ पार्टीको निमन्त्रणामा भारत गएका रविलाई भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाईवालाले नयाँ दिल्ली विमानस्थलबाट स्वागत गरे। भ्रमण तालिका अनुसार लामिछानेले मङ्गलबार बिहान भाजपाको केन्द्रीय कार्यालयमा अध्यक्ष नितिन नवीनसँग भेट गरे। साथै रवि लामिछानेसँग बुधबार भएको भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत सदैव नेपालको साथमा रहेको र नेपालको विकास र आर्थिक प्रगति तथा समृद्धिमा साझेदार बन्न इच्छुक रहेको जनाएका छन्। मोदी र लामिछानेबीच 1 घण्टा भन्दा बढी चलेको भेटवार्तामा आपसी सम्बन्ध र द्विपक्षीय हितका बारेमा कुराकानी भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा विवादबारे दिएको अभिव्यक्तिबारे भारतीय पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा भारतीय सरकारका प्रवक्ता रणधीर जसवालले नेपाल र भारतबीचको सीमा विवाद हलको प्रयास भइरहेको बताएका हुन्। प्रवक्ता जयसवालले भने, सीमा सम्बन्धी समस्या समाधानका लागि द्विपक्षीय संयन्त्र बनाएका छौँ। भारत र नेपालबीच जे जति द्विपक्षीय मामिला छन् यसमा कुनै तेस्रो पक्षको भूमिका छैन, प्रवक्ता जयसवालले भने। प्रधानमन्त्री शाहको बेलायत र चीनको पनि सीमा विवाद समाधानमा सहभागिता होस् भन्ने धारणा विपरीत आएको अभिव्यक्ति भारत यो विषयमा कति गम्भीर छ भन्ने बुझ्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने भारतबाट फर्किए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाने भएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा शनिबार 3 दिने औपचारिक भ्रमणका लागि खनाल दिल्ली जान लागेका हुन्। खनालको भारत भ्रमणको क्रममा नेपाल र भारत बीचका विभिन्न सरोकार र प्राथमिकतासँग सम्बन्धित समग्र विषयमा छलफल हुने बताइएको छ। उनले भारतीय विदेश मन्त्री जयशङ्कर, वाणिज्य मन्त्री पीयूष गोयल तथा अन्य उच्च अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम। भ्रमणका क्रममा कनेक्टिभिटी, सीमा विवाद, पञ्चेश्वर बहुउद्देश्यीय आयोजना, पूर्व पश्चिम रेलवे, जनकपुर अयोध्या रेलमार्ग, पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय उडान विस्तार तथा व्यापार परिवहन सम्बन्धी विषयमा छलफल हुने बताइएको छ। सगरमाथा आदर्श शिविर क्षेत्रमा एक सातादेखि हराइरहेका पर्यटन श्रमिक दावा शेर्पा जीवितै भेटिएपछि हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ ल्याइएको छ। खुम्बु आइसफल क्षेत्रबाट उद्धार गरिएका शेर्पालाई प्रारम्भिक उपचारपछि हेलिकप्टर मार्फत काठमाडौँको ऱ्याम्स अस्पतालमा ल्याइएको हो। हिउँले हातखुट्टा प्रभावित भएको अवस्थामा भेटिएका उनलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको हो। एक सातासम्म हराएपछि जीवितै उद्धार भई काठमाडौँ ल्याइएको घटनालाई पर्वतारोहण क्षेत्रका व्यक्तिहरूले चमत्कारपूर्ण उद्धारका रूपमा लिएका छन्।